नमस्कार, मेरो नाम अजय कुमार केसी। म चाहिँ काठमाडौँदेखि आएको। यहाँ खास गरी अलिकति भोक पनि लाग्यो, एकचोटि यो तमाङ एग्रो प्लाजामा आएर ट्याक्क खाउँ कि भनेर पसेको, खाना पनि खाएँ। अनि खाना खाइसकेपछि यसो अलिकति छेउतिर हेरेको त यहाँ त 3D art museum भनेर लेखिएको रहेछ। के रहेछ त भनेर त्यहाँभित्र यसो गएर हेर्न जाँदै थिएँ।
Hi everyone, I am here to welcome back with new another episode of Smiley Ajay Vlogs. Today I am starting vlog in morning. So आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट्स एन्ड टाइटलबाट हेरेर आइसक्नुभयो। आज पनि म तपाईँहरू समक्ष चाहिँ पुरा इन्ट्रेस्टिङ खालको भिडियो लिएर उपस्थित भइसकेको छु। कस्तो भिडियो भन्ने कुरा चाहिँ तपाईँहरूले सबै भिडियो वाच गर्नुपर्ने हुन्छ, फुल वाच गर्नुपर्ने हुन्छ। आज चाहिँ म विशेष गरी केही समय पहिला म नुवाकोट गएको थिएँ, त्यही पनि मल्टी एग्रोभेटमा के कस्तो कुराहरू देखेँ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। जस एकदम टु मच इन्टरटेन अनि टु मच इन्सपाइरेसन हुने खालको भिडियोहरू रहेको छ। सो तपाईँहरूले हेर्नै पर्ने हुन्छ, हेर्दै गर्नुहोला भन्दै अब चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, हेर्दै गर्नुहोला। केही समय अगाडिको कुरा हो, हामी चारजना दावा सर, प्रणित सर, राजन सर र म नुवाकोट जाने प्लान भयो। नुवाकोट जाँदै गर्दाखेरि विभिन्न झरनाहरूको दृश्य, हरियाली भ्यूहरू, हरियाली डाँडा, हरियाली पहाडहरू हेर्दै हामी बटार बजार पुग्यौँ। बटार बजार पुग्नुभन्दा पहिला हामी पिपलटार पुग्यौँ। पिपलटारमा चाहिँ मल्टी एग्रोले सञ्चालन गरेको मेवा फार्म मासेर अहिले चाहिँ अम्मा फार्म खोल्नु भएको रहेछ। यो अम्मा फार्म नजिकै एउटा टावर पनि रहेछ र यहाँ मस्त हामीले फोटो पनि खिच्यौँ। र तमाङ प्लाजा एग्रो रिसोर्टमा हाम्रो सानो कार्यक्रम पनि थियो र त्यहाँ हामीले एटेन्ड पनि गऱ्यौँ। त्यस पछाडि हामी तामाङ प्लाजा एग्रो रिसोर्टमा हामी खाना खायौँ। खाना एकदम मिठो रहेछ, तपाईँहरू पनि जान सक्नुहुन्छ त्यहाँ खानको लागि। हामी पनि गयौँ र त्यसपछि हामीले त्यहाँ सानो फोटो खिच्यौँ र यहाँ मस्त यी यसरी बसेर हामीले मस्त तरिकाले चिसो हावा खाँदै खाना पनि भोकको साथै मेटायौँ, भोक पनि मेटायौँ। र त्यसको साथसाथै त्यहाँ नजिकै तामाङ प्लाजा एग्रोको रिसोर्टको चाहिँ एउटा सुनौलो प्रस्तुति रहेछ, जुन नुवाकोट 3D art तपाईँहरूले सुन्नु नै भएको होला। त्यो 3D आर्टभित्र जाँदै गर्दाखेरि अलिअलि गर्मीको महसुस त भइरहेको थियो, तर त्यहाँभित्रको आर्ट र कला संस्कृतिले गर्दाखेरि हामीलाई कुनै पत्तो नै भएन, गर्मीको कुनै फिलै भएन। त्यस पश्चात त्यहाँभित्र गयौँ। त्यहाँभित्र जाँदै गर्दाखेरि पुरा जुन रियलमा देखिने कुराहरू त्यहाँ देखिँदो रहेछ। म पनि दङ्गै परेँ। त्योभन्दा पहिला, त्यहाँ जानुभन्दा पहिला म कहीँ पनि 3D art museum गएको थिएन। त्यस पश्चात हामीले 3D art म्युजियमको अगाडि केही फोटाहरू पनि लियौँ। त्यहाँभित्र भाङ्गे झरना पनि थियो, जुन रसुवा अवस्थित मैलुङ झरना भनेर पनि तपाईँहरूले चिन्नु नै भएको छ। यहाँ चाहिँ हामी चारजना, कोही नुवाकोटका थियौँ भने कोही रामेछापका थियौँ, कोही रसुवाको थियौँ भने कोही सिन्धुपाल्चोकमाबाट पनि उहाँहरू सरहरू जानुभएको थियो। यहाँ चाहिँ मस्त कुरा गर्दै हामी बसिरहेका थियौँ जुन मैलुङ झरनाको तल। यो चाहिँ जस्तो मैलुङ झरना तपाईँहरूले देख्नुभएको छ, यहाँ पनि सेम तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ विशेष गरी मैलुङ झरना नभइकन हाम्रो नुवाकोट 3D art म्युजियमभित्र रहेको आर्ट हो। र यसमा ट्याक्क लाएर जुन कारमा हिँडिरहेको आवाज देखिरहनु।
नमस्कार, मेरो नाम अजय कुमार केसी। म चाहिँ काठमाडौँदेखि आएको। यहाँ खास गरी अलिकति भोक पनि लाग्यो, एकचोटि यो तमाङ एग्रो प्लाजामा आएर ट्याक्क खाउँ कि भनेर पसेको, खाना पनि खाएँ। अनि खाना खाइसकेपछि यसो अलिकति छेउतिर हेरेको त यहाँ त 3D art museum भनेर लेखिएको रहेछ। के रहेछ त भनेर त्यहाँभित्र यसो गएर हेर्न जाँदै थिएँ। गइसकेपछि, प्रवेश गरिसकेपछि यहाँ त पुरा जसरी हामी निदाएर चाहिँ उठ्छौँ, जसरी सपना देख्छौँ नि, त्योभन्दा खतरा खतरा चिज रहेछ हौ। तपाईँहरू पनि यहाँभित्र आउन सक्नुहुन्छ। म त आएँ, मैले हेरेँ। यहाँभित्र हेरिसकेपछि र फोटो खिचिसकेपछि दुरुस्त र तुरुस्तै हुँदछ। जुन तपाईँहरूले देखिरहनु भएको कुराहरू चाहिँ जस्ताको तस्तै यहाँ देखिँदो रहेछ। सो तपाईँहरूले आउन सक्नुहुन्छ। नुवाकोटको भौगोलिकदेखि लिएर धार्मिक संस्कृतिहरूलाई एकदम उजागर गर्ने खालको कुराहरू रहेछ। मैले त हेरिसकेँ, सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। म त काठमाडौँदेखि आएको, तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ भने आउनु होला। धन्यवाद।